आउने सँगसँगै पर्यटकीय।
घरबाट आउनु सम्मेलन गर्ने ठाउँ छ भयो भनेपछि त्यसलाई सिधै म आफै यहाँ सबभन्दा मेरो चित्त बुझेन भने त्यसलाई फालिदिएको छु।
यहाँ खन्नु छ, कसले खन्ने आफू, म त अब हिँड्ने अब।
ल ल ल म
10 मिटर
भन्दा
खुल्ला हुन्छ नि।
अब त्यस्तै भयो भने मच्छर लाग्यो भने मच्छर जाली पनि त्यसो गरौँ न भन्ने एउटा। अब यहाँ सबै एकनासका नहुनु।
एउटा स्ट्रक्चर देखिन्छ। 12-13, 10-12 गते बिरुवा लगाउनु पऱ्यो।
यिनी ढुङ्गा व्यवस्थापन गर्ने यसरी यहाँबाट सर्लक्क तह बल्ल घाँसहरू त्यसमा राम्रो।
बाँध्नु पछि घाँस लाउने ठाउँ छ नि, यसलाई राख्नु यहाँ।
लगाउनु पऱ्यो कि रेपियर चाहिँ अहिले
सुरेला र अर्को हाम्रो
धितालले त फोन गर्छ मलाई काठमाडौँ हुँदाखेरि कार्यजना मात्रै पास गराउने बिरुवा।
गर्ने भने चाहिँ के पनि बडो गडा हुन्छ होइन। केही त नि अब यहाँको एउटा रिजर्भ ट्याङ्की त बनाउनु पऱ्यो। अहिले हामी गाडी आउँछ कि होइन? यतिको अहिलेसम्म मैले यस्तो अपराध स्थिति मैले कहीँ देखिनँ। मैले भने बाबु जाने उहाँको घरका नाला बनाएर जस्तो सिग्नेचर गराएर त्यसलाई झार अब त्यहाँ।
म आफै म चढेको
ल ल दाइ।
इन्डिङ त गरिरहेकै बिर्सिएछ यार, इन्डिङ गर्न बिर्सिएछ त।
हुँ? ए।
यो यो भोलि त बिहानैसम्म लाग्छ होला यहाँ पनि। कता तपाईँ घर कता हो? तपाईँको आफन्त हो कि? यहाँबाट कति टाइममा पुग्छ त अब यहाँ? अलिकति अब जुम आउट गर ल, रेकर्ड अफ गरेर जुम आउट गर।
मार्ने हुन् कि?
केही गर्दैन।
आउनु ठाउँ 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 यहाँ होइन हो, ठाउँ छैन त्यहाँ। अरे के कुरा हो?
भनेपछि
के हो?
कति छन् गाई अहिले?
गाई हामीसँग 170।
170। यो सहकारीको सदस्य म पनि हो,
हजुर घर
घर विराटनगर त्यहाँ एयरपोर्ट नजिकै हो। म मिडियामा काम गर्छु। अब यता आएको बेलामा यसो यहाँ बसौँ त भन्छ।
ठिक छ, बस्नु धेरै राम्रो
तपाईँ घर कता?
मेरो
ए यहीँ बस्नुहुन्छ कि अहिले फर्किने?
यही हो।
बसाइ यहीँ। आनन्द गर्नुभयो। ए कति र 100 कति छन् र?
170।
170। अहिले एक थोरै कुराकानी गरौँ है। तपाईँ यहाँ तपाईँलाई कर्मचारीको रूपमा राखेको हो यहाँ? ए अरू कतिजना हुनुहुन्छ? मासिक तलबमा
मासिक
कर्म गरेर आएको।
आएको
अनि कसैले सहयोग गर्न पर्यो भने गर्छन् कि नै यहाँ?
सहयोग अहिलेसम्म खास गर्छन्
हुन त सहकारीमै गरिरह होला नि, कसो जम्मा
एक लट परै जाने है।
उतै पठायो होला न, अब हामीलाई त के थाहा हुन्छ र, हामी त खास
कति जति छ यसको दैनिक खर्च भनौँ न यिनीहरूलाई खुवाउनलाई?
लगभग हाम्रो डाइरेक्टै पकाएरै खुवाउने हो भने त तपाईँको दुई ट्र्याक्टर पकाएर पुग्दैन,
20 ट्र्याक्टर, एक ट्र्याक्टरमा दुई ट्र्याक्टर, दुई ट्र्याक्टरलाई कति पर्छ?
दुई ट्र्याक्टर पकाएर पुग्दैन।
पुग्दैन।
छुट्टै किसिमको आनन्द आउँछ यार गाईको यो गन्धले।
170वटा गाई गोरुहरू रहेछन्। मान्छेले आफ्नै घरमा दुध खानुको लागि नपाउने र दुध नछोडेपछि दुध नसक्ने अवस्थाका गोरुहरूलाई खाना दिन छोडिएका करिब 10,000 बढीको घाँस चाहिने गर्दछ। 10,000 बढी भन्नुको मतलब दैनिक 2 ट्र्याक्टर बोरा ले चाहिँ बल्ल यी पशुहरूलाई चाहिँ दिने गर्दछ। यस गौशाला व्यवस्थापनको लागि बहुउद्देश्य सहकारी संस्थाले 4 जना कर्मचारीको व्यवस्थापन गरेको छ। हार्दिक शुभकामना छ। एकपटक तपाईँ गौशालामा आएर हेर्नुहोस्, यहाँ कति आनन्दित, यहाँ गौ माताहरूको सेवा एक दिनको लागि छुट्याउनुहोस्, एक घन्टाको लागि छुट्याउनुहोस्। तपाईँले आफ्नो जीवनकालमा एकपटक गौ माताको सेवा अवश्य गर्नै पर्छ।
8-10 मिनट।